वर्तमान अहिलेको आन्दोलन र विगतका सरकारसँग सम्झौता अथवा आन्दोलनमा केही तात्विक रूपमा फरक छ, के छ?
होइन, अहिलेको आन्दोलन सहमतिका लागि भएको छैन। विगतमा भएका सहमतिहरू लागू हुने गरी विद्यालय शिक्षा ऐन जारी गरिनुपर्छ भनेर गरिएको छ अहिलेको आन्दोलन। विगतमा हामी विभिन्न माग राखेर ती मागहरूमा सरकारको सहमतिका लागि आन्दोलन गरेका थियौँ। अहिले भएका सहमति कार्यान्वयनको लागि आन्दोलन गरिरहेका छौँ।
जस्तो अहिले ऐन बन्ने क्रममा छ, संसदमा छलफल भइराखेको छ भन्ने सुनिन्छ होइन, यो स्थितिमा तपाईँहरू सडकमै आउनुपर्ने स्थिति चाहिँ कसरी आयो?
होइन, यो विधेयक 2080 साल भाद्रको अन्त्यमा संसदमा दर्ता भयो, अन्त्यतिर संसदमा दर्ता भयो। त्यसपछि यसले चारवटा संसदको अधिवेशन पार गरिसकेको छ। अब शिक्षक कर्मचारीले धैर्यता गर्नुको पनि हद हुन्छ, पर्खिनुको पनि हद हुन्छ। अब यो हद नागिसक्यो। अब कोही नेपाली शिक्षक पर्खिन तयार छैन। राज्यले अविलम्ब विगतका सहमति सम्बोधन गरेर समावेश गरेर ऐन ल्याउनुपर्छ।
प्रधानमन्त्रीज्यूले भन्नुभएको अफर मान्नुहुन्न तपाईँहरू?
प्रधानमन्त्रीजीको बोलीमा त हामी पत्यारै गर्दैनौँ, कसैको पनि, कसैको बोलीप्रति हामीलाई विश्वास छैन। राज्य सरकारप्रति हामी विश्वास गर्दैनौँ। काममा मात्रै पत्याउँछौँ। अब हामी काम गरेर देखाउनु भयो भने पत्याउँछौँ। हामीले उहाँहरूलाई तिनवटा विकल्प दिएको छौँ हाम्रो तर्फबाट। वार्ताका लागि पनि हामीलाई खबर आएका थिए, निम्ता आएका थिए, एसएमएस, वाट्सएपदेखि लिएर इमेल मार्फत व्यक्तिगत रूपमा पनि बारम्बार माननीय मन्त्रीज्यूको फोन पनि आएको थियो। तर हामीले एउटै कुरा भन्यौँ, जुन ठाउँमा वार्ता गर्दै गर्दा समाधान निस्किँदैन त्यो ठाउँमा वार्ता गर्नुको कुनै औचित्य छैन। दुवै पक्ष वार्ताकारहरूको समयको बर्बादी मात्र हो। त्यस्तो खालको वार्तामा हामी जाँदैनौँ। हामी सरकारसँग संवादमा जानका लागि तिनवटा कुराको प्रत्याभूति हुनुपर्छ। सरकारले ऐन ल्याउनका लागि कुन बाटो अपनाउँदैछ, के अध्यादेशबाट ल्याउने हो या संसदको विशेष अधिवेशन बनाएर ल्याउने हो या बर्खे अधिवेशनले तुरुन्तै आजभोलि बोलाएर बर्खे अधिवेशनको 5 दिन 7 दिनभित्र उसले ऐन बनाउने हो। त्यो कुराको प्रत्याभूति दिएर सरकार अघि आउँछ भने कन्टेन्ट, विषयवस्तु कस्तो हुन्छ भन्ने बारेमा संवाद हुन सक्छ, कुराकानी हुन सक्छ। तर हामी आन्दोलनमा रहेरै कुराकानी गर्छौँ। यसपटक आन्दोलन छोडेर कुराकानी गर्दैनौँ, किनभने बारम्बार विश्वास तोडिएको छ, बारम्बार धोका दिएको छ। त्यसकारण सरकारसँग कोही एकजना पनि शिक्षक कर्मचारीले विश्वास गर्दैन र त्यहाँ बसेर जसरी पनि यो ऐन जारी गर्न, चाहे अध्यादेशको विधिबाट होस्, विशेष अधिवेशनबाट होस् अथवा नियमित बर्खे अधिवेशनबाट होस्, विगतका सहमति सम्बोधन गर्ने, विद्यालय विद्यार्थी शिक्षक कर्मचारी मैत्री अग्रगामी विद्यालय शिक्षा ऐन जारी नगरेसम्म हाम्रो आन्दोलन रोकिँदैन।
अहिले सरकारले बोलाएको वार्ता चाहिँ कस्तो रहेछ?
अहिले जो सरकारको वार्तामा बोलाउनु हो, मैले राखे जुन तिनवटा शर्त कुरा गरेँ त्यो तिनवटा शर्तको उहाँहरूले पुरा गर्न सक्नुहुने अवस्था थिएन। ती शर्तहरू पुरा गर्न सरकार सहमत हुनुपर्छ, सभामुखदेखि संसद सहमत हुनुपर्छ, सरकारमा प्रतिनिधित्व गर्ने, संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरू सहमत हुनुपर्छ। त्यो खालको ढङ्गबाट उहाँहरू अगाडि आउनुभयो भने विषयवस्तुको बारेमा जस्तो अध्यादेश ल्याउनु पर्यो भने त नयाँ विषयवस्तुहरू तयार गर्नु पर्यो, त्यस्ता विषयवस्तुको बारेमा छलफल त चाहिन्छ, कुराकानी त गर्नुपर्छ। तर कुनै पनि हिसाबबाट यो तिनवटा मध्ये एक विधिबाट ऐन आउने प्रत्याभूति नभईसँग सरकारसँग वार्ता गर्नुको अर्थ पनि छैन, भेट गर्नुको अर्थ पनि छैन, कुरा गर्नुको अर्थ पनि छैन।
होइन, सरकारले माग सम्बोधन गर्नेमा विश्वास ठानेर शिक्षकहरू आन्दोलनमा आउनुभयो, उहाँहरूलाई धन्यवाद छ भनेर हिजो प्रधानमन्त्रीले बडो गजबसँग भन्नुभयो नि।
ए होइन, त्यो चाहिँ उहाँले अलि मिलाएर भन्नुभएछ, त्यो उहाँको कुरा उहाँले भन्ने हो। त्यो कुरा म चाहिँ के भन्छु भने सरकारहरूले कहिल्यै गरेनन्, जहिल्यै छलकपट भने भनेर आक्रोशित भएर नेपाली शिक्षक कर्मचारी आन्दोलनमा आएका हुन्।
हामी नै हो सम्बोधन गर्ने, त्यही भएर हामीलाई विश्वास गरेर आन्दोलन गरे भन्ने छ नि।
सरकारले गर्छन् र विश्वास गरेर सरकारलाई बाध्य पार्छौँ, घोडा टेकाउँछौँ भनेर आन्दोलनमा आएका हुन्।
त्यही त, सुन्ने हामी नै हो, हामीलाई सुन्ने विश्वास ठानेर उहाँहरू आन्दोलनमा आउनुभयो भनेर भन्नुभयो नि त। उहाँले के भन्नुभएको थियो?
होइन, त्यो उहाँको कुरा उहाँले जान्ने कुरा भयो। तर हामीलाई कुरा के छ भने यो सरकारलाई मात्रै भने होइन, मैले अघि पहिले पनि सरकार थिए, अहिले पनि सरकार छन्, भोलि पनि सरकार हुन्छन्। कुनै पनि सरकारप्रति नेपाली शिक्षक कर्मचारीको भरोसा छैन, विश्वास छैन। भरोसा टुटेको छ, विश्वास टुटेको छ। त्यसैले अब हाताहातीमा नगदमा कारोबार गर्ने गरी आन्दोलनमा आएका हौँ।
घाटाको सम्झौता अब हुँदैन।
होइन, सहमति नै हुँदैन। अब अक्षर लेखेर सहमति हुँदैन। उहाँहरू कुन विधिबाट ऐन ल्याउन तयार हुनुहुन्छ त्यसमा उहाँहरू पहिले प्रष्ट हुनुहोस्, अनि त्यसको विषयवस्तुको बारेमा संवाद हुन सक्छ, छलफल हुन सक्छ। तर जारी नभएसम्म आन्दोलन भने रोकिँदैन।
यसअघि त एकजना कर्मचारीले नै तपाईँहरूको आन्दोलन तुहायो भन्छन् नि, एकजना कर्मचारीले नै तपाईँहरूको आन्दोलन सकायो भन्ने आरोप पनि छ।
कसले त्यो अब कसले कुन ढङ्गले सबै मान्छेको बुझाइ आफ्नो आफ्नो हुन्छ। म एउटा सानो उदाहरण दिन्छु। म केटाकेटी छँदा मेरो हजुरआमाले भन्नुहुन्थ्यो, पृथ्वी माछाको काँधमा छ, त्यो गलेपछि काठ फेर्दा भूकम्प आउँछ भन्नुहुन्थ्यो। उहाँलाई त्यसमा विश्वास थियो, तर त्यो कुरा सत्य होइन। कोही मान्छे असत्यमा विश्वास गर्छ भने त्यो उसको कुरा हो, त्यतापट्टि हामीलाई जानु छैन।
तिनलाई पछि संसदमा ल्याएर पुरस्कार पनि दिए रे कतिपयले त।
खोइ हामीलाई थाहा छैन, नजानेको कुरा बारे होइन, नजानेको कुरामा टिप्पणी गर्नु उचित हुँदैन।
आन्दोलन मिलाएकामा उनलाई पुरस्कार पनि दिए भन्ने सुनिन्छ। अब के त अब हामी वार्तामै नबस्ने भन्ने हो, तपाईँहरूले आफूले राखेकै अडानमा अडिग रहिरहने।
होइन, वार्तामा नबस्ने, सरकारसँग कुरै गर्दैनौँ, हामी आन्दोलनमा गर्छौँ, अब वर्षौँ वर्ष आन्दोलन गर्छौँ त हामीले भनेको छैन। हामी त परिणामका लागि आन्दोलनमा छौँ नि त, मनोरञ्जनका लागि होइन आन्दोलनमा होइन नि। हामी यत्रो आन्दोलन उठाउन कम्ती गाह्रो छ, कम्ती दुःखले शिक्षक कर्मचारी आएको छन्, बसाइ के छ, खुवाइ के छ, कति कठिन छ, घरबार छोडेर यहाँ आएको छन् साथीभाइहरू। यत्रो कठिन भए पनि आन्दोलनमा किन जुट्या छन् भने एउटा परिणाम नलिकन जान्न भन्ने प्रतिबद्धताका साथ जुट्या छन्। त्यसकारण त्यो परिणामको पक्षमा सरकारले आफ्नो पोजिसन पहिले क्लियर गरोस्, ऊ के चाहन्छ, कुन बाटोबाट अगाडि आउन चाहन्छ भन्ने पोजिसन क्लियर गरोस्। उसको पोजिसन क्लियर गरेपछि हामी सरसल्लाह गर्छौँ अनि कसरी संवादमा जाने, के गर्ने।